काठमाडौँको भृकुटी मण्डपमा भइरहेको नेपाली कांग्रेसको दोस्रो विशेष महाधिवेशन अन्तत नयाँ नेतृत्व छान्ने स्थितिमा पुगेको छ। महाधिवेशनमा सहभागी करिब 2700 प्रतिनिधिहरूमध्ये अधिकांशले पार्टीको नेतृत्व फेर्नुपर्ने धारणा राखेका छन्।
हाम्रो अभिभावक हो नि त। फेरि उहाँ त डोटीमै एसएलसी, डोटीमै बुच्चाकोटमै पढ्नु भएको, डोटी सिलगढीबाट एसएलसी दिनुभयो, त्यसपछि काठमाडौँ आइकन उहाँले देशको नेतृत्व गर्नुभयो। हामी त उहाँको विपक्षमा होइन नि, उहाँको पक्षमा हो। उहाँले अहिले आउनुपर्छ। यो अहिले जुन गरेको छ, यो के अरे जाने हामीले जो जुन कार्यपत्र प्रस्तुत गरेका छौँ त्यसमा काटछाट गर्नु छ भने उहाँले सुझाव दिनुपर्छ र उहाँले आएर अभिभावकको भूमिका गरेर यो पार्टीलाई फुट्न नदिने उहाँको
देउबा आउने सम्भावना त देखिएको छैन।
आउनुपर्छ। उहाँले कि आफूले आउनु पर्यो कि मध्यमार्गी नेता चाहिँ अहिले भएका शेखर कोइरालाले आउनुपर्छ।
आउनु भएन भने के हुन्छ?
एउटा विकृतिको जड भनेको अहिले आम कार्यकर्ताले, आम जनताले चाहेको भन्दा चाहिँ उहाँहरूको भिन्दै खालको पुरानै शैली, एउटा पार्टीलाई जनभावना अनुसार, समयअनुसार, विधि अनुसार चलाउनु भन्दा पनि हिजोको चाहिँ तपाईँको योगदानलाई बेचेर धेरै विकृति छन्, त्यसमा जबरजस्त रूपमा चाहिँ पार्टीलाई चाहिँ तपाईँको हिनाउन उहाँहरू अहिले पनि त्यो दम्ब त्यो गरिरहनु भएको छ। यो नितान्त भदौ 23 र 24 गतेको जेएनजी आन्दोलन र त्योभन्दा पनि आम कार्यकर्ता र जनतामा रहेको उकुस मुकुस, यसको वितृष्णालाई हेरेर उहाँहरूले समयमा नै सम्बोधन गर्न जरुरी छ।
यो विशेष महाधिवेशन हुनुपर्छ र पार्टी फुट्न हुँदैन भन्ने हामीहरू अहिले विशेष महाधिवेशनमा प्रतिनिधित्व गर्ने महाधिवेशन प्रतिनिधिहरूको अवधारणा हो। यो चाहिँ पार्टी फुट्छ भन्ने यो बाहिरी हावा, बाहिरी चाहिँ यो भ्रम मात्र हो। यसमा हामी पार्टी फुट्न पनि दिँदैनौँ र चाहिँ नयाँ नेतृत्व र नयाँ कार्यनीति पार्टीको लिएर हामी जनताको समक्ष अब फागुन 21 गतेको चुनावमा जानुपर्छ भन्ने विशेष महाधिवेशनमा सहभागी हुनेहरूको साथीहरूको चाहिँ अवधारणा हो। र अर्को कुरा, जेनजी आन्दोलनपछि देशमा रहेका युवाहरूलाई पनि नेपाली कांग्रेसमा कसरी समाहित गरेर हामी लिएर जान सकिन्छ, उहाँका मागहरूलाई कसरी सम्बोधन गर्न सकिन्छ भन्ने यो विशेष महाधिवेशनले एउटा चाहिँ दिशानिर्देश गर्छ भन्ने तरिकाले हामीहरू यहाँ आयौँ।
तल्लो तब्काका कार्यकर्ता र प्रतिनिधिहरूको चाहना अनुसार विशेष महाधिवेशनमा नेतृत्व चयन प्रक्रिया अगाडि बढाइएको हो। बन्द सत्रबाट मंगलबार वरिष्ठ अधिवक्ता सीताराम केसीको संयोजकत्वमा गठन भएको निर्वाचन समितिले नेतृत्व चयनको कार्यतालिका सार्वजनिक गरेको छ। निर्वाचन समितिले नेतृत्व चयन थालिसक्दा महाधिवेशनमा सहभागी केही प्रतिनिधिहरूले भने पार्टीलाई फुट्नबाट जोगाउनु पर्ने बताएका छन्।
मेरो आफ्नै छोरी चाहिँ त्यहाँको नगरपालिकामा निर्वाचित जनप्रतिनिधि हो 20 वर्षको उमेरमा। मेरो छोरी त्यहाँ निर्वाचित हुँदा त्यहाँको राष्ट्रियता खोसिन्न, तर यहाँ नेपाली फर्किँदा नेपालको राष्ट्रियतामा असर पर्छ भन्ने खालको जुन सङ्कीर्ण मानसिकता हाम्रो नेतृत्वमा रह्यो, सबै पार्टीका नेतृत्वमा, त्यसका विरुद्ध पनि हामीले चाहिँ घचघच्याइराखेका थियौँ। र विदेशमा बस्ने नेपालीले परिवर्तनको चाहिँ आवाज सबैभन्दा बढी चाहिँ घन्काइरहेका थिए। आज काङ्ग्रेसभित्र पनि परिवर्तन जरुरी छ, किनकि देशले परिवर्तन खोज्यो, नेपाली कांग्रेस देशको प्रमुख पार्टी हो। आजसम्मका हरेक परिवर्तनको नेतृत्व नेपाली काङ्ग्रेसले गरेको थियो र अबको परिवर्तनको नेतृत्व पनि नेपाली काङ्ग्रेसले गर्नुपर्छ। त्यसका लागि हाम्रो नीतिमा सुधार, त्यो नीतिलाई चाहिँ अङ्गीकार गर्न सक्ने, नीतिलाई चाहिँ लिएर हिँड्न सक्ने नेतृत्वमा पनि सुधार गर्नुपर्छ भनेर आज हामी आएका छौँ।
नेपाली कांग्रेस पार्टीले यो बिग्रिएको परिस्थितिलाई भाद्र 23 र 24 पछाडि जसरी मुलुक बिग्रिएको छ, त्यो मुलुकलाई चाहिँ बिग्रिएको मुलुकलाई सम्हाल्नुपर्नेछ, यो परिस्थितिलाई सम्हाल्नुपर्नेछ। त्यो परिस्थितिलाई सम्हाल्नुपर्ने कारणले गर्दाखेरि के छ भने हामीले निर्वाचन जित्नुपर्नेछ। नेपाली कांग्रेस पार्टीको बाध्यता निर्वाचनमा सहभागिताको मात्रै बाध्यता होइन, अहिले निर्वाचन जित्नुपर्ने बाध्यता छ। त्यसका निर्वाचन जित्नका लागि के छ भने नीतिसँगै नेतृत्व परिवर्तन भएर गयो भने हामीले निर्वाचन जित्छौँ भन्ने कुरा अस्ति खुल्ला सत्रले देखाइसकेको छ। हामीले अपेक्षा नगरेको मास भिड चाहिँ जो भिड हामीले महिनौ दिनसम्मको महाधिवेशनको तयारी गर्दाखेरि उपस्थित हुँदैन थियो, त्यति चाहिँ हाम्रो 7 दिनको तयारीमा त्यति भिड चाहिँ स्वतःस्फूर्त। मेरो घर गोर्खा हो, गोर्खाबाट चाहिँ तपाईँले हामीले पहिला चाहिँ अधिवेशनहरूमा महाधिवेशनहरूमा गाडीको व्यवस्था गर्दा मान्छे आउँदैन थियो भने अहिले स्वतःस्फूर्त आफै आउनुभएको छ।
विशेष महाधिवेशनले नेपाली कांग्रेसलाई फुटाउने होइन, एकजुट बनाउने हो, ट्रान्सफर्म गर्ने हो, नयाँ सुदृढीकरण भएर नयाँ म्यान्डेटका साथ नीति कार्यक्रम यहाँ देख्नुभयो। हिजो प्रस्ताव भएका राजनीति, समसामयिक राजनीति प्रस्तावना दुईटा महामन्त्री द्वयहरूले प्रस्तावना गर्नुभएकोमा छलफल भइरहेको छ। ती नयाँ म्यान्डेटका साथ आम नागरिकसँग गएर नेपाली कांग्रेस यो देशको अभिभावकको त्यो पार्टी भएर दुई तिहाई मतसहित अहिलेको जुन नयाँ म्यान्डेटका साथ चाहिँ अहिलेको जेनजेड आन्दोलनले जुन सुशासन र भ्रष्टाचार विरुद्धको जुन मुद्दाहरू उठायो, ती मुद्दाहरूदेखि लिएर अहिलेका समसामयिक विषय सबैलाई त्यो म्यान्डेटलाई चाहिँ त्यो एजेन्डाहरूलाई चाहिँ त्यहाँ रूपान्तरण गर्नका लागि, त्यहाँ स्थापित गर्नका लागि र एउटा होल कांग्रेसको जुन दस्तावेज छ त्यो चाहिँ राष्ट्रिय दस्तावेज बन्नेछ भनेर अहिलेको विशेष महाधिवेशन आवश्यक हो।
हिजोको दिन उहाँहरूले गर्नुभएको कुराहरू अत्यन्त राम्रो छ। आज हामी यसरी यो ठाउँमा चाहिँ बोल्नको लागि, एउटा अभियान चलाउनको लागि चाहिँ तपाईँको चाहिँ त्यो किसिमको स्वतन्त्रता दिएको उहाँहरूले नै हो। र उहाँहरूलाई उच्च सम्मान गर्दै अब युवा पिँढीलाई चाहिँ तपाईँको के छ भनेदेखि मुलुकको चाहिँ कार्यभार हस्तान्तरण गर्नुपर्छ भन्ने कुरो लाग्छ।
अब यो विशेष महाधिवेशनले।
महामन्त्री द्वय गगन कुमार थापा र विश्वप्रकाश शर्माको अगुवाईमा आयोजना गरिएको विशेष महाधिवेशनमा 62% भन्दा बढी प्रतिनिधि सहभागी हुँदा कांग्रेस नेतृत्व भने यसप्रति खासै गम्भीर नदेखिँदा थप शङ्का उपशङ्का समेत उठ्न थालेको छ। कांग्रेस सभापति शेरबहादुर देउवा सहितका केही नेताहरूले विशेष महाधिवेशनप्रति विमति जनाउँदै गर्दा कांग्रेसको संस्थापन पक्ष विशेष महाधिवेशनबाट नेतृत्व चयन हुन नदिने योजनामा लाग्नुले कतै कांग्रेस विभाजनतिर जाने त होइन भन्ने विश्लेषण विश्लेषकहरूको रहेको छ। सभापति देउवाले विशेष महाधिवेशनमा सहभागी विभिन्न नेताहरूसँग संवाद गरिरहँदा समेत अहिलेसम्म सहमति नजिक नपुग्नुले अर्थ राख्न सक्ने जानकारहरूको ठम्याइरहेको छ। धेरै पटक मुलुकको नेतृत्व गरिसकेको नेपाली कांग्रेस यतिखेर अत्यन्तै कठिन मोडमा रहेको छ। विशेष महाधिवेशनले कांग्रेस फुट्छ कि फेरि जुट्छ त्यो भने दुवै पक्षका नेताहरूको निर्णयमा भर पर्ने देखिएको छ। एक्सप्लोर नेपाल टेलिभिजनका लागि क्यामेरामा कुमार मानन्दरका साथ लोकेन्द्र विश्वकर्मा, काठमाडौँ।